जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ वि. नि. प्र. युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
हालेलुया! हाम्रो एउटै परमेश्वर। हालेलुया! जसमाथि आज हामीले एउटा विशाल नारा पाएका छौँ, मानव विचार भन्दाको स्वास्थ्य उपचार ईश्वरीय उपचार हो। हालेलुया! अनि जब आफैभित्रमा स्वस्थता थिएन अनि परमेश्वरले आफ्नो दासलाई यो मानव विचारभन्दा बाहिरको स्वास्थ्य उपचार राखिदिनु भयो। आज हामी स्वास्थ्यमा मात्र होइन, हाम्रो कारोबारमा हुँदै आर्थिकमा पनि ईश्वरीय छुटकारा पाएको देखिरहेका छौँ। दृश्य रूपमा हामी पाउँदछौँ। म जब यो सेवकाईमा जोइन भएँ त्यति बेला हामीलाई 1700 रुपियाँ भाडा तिर्न नसक्दा सबैजनाले 50-50 रुपियाँ उठाएका थियौँ। आज परमेश्वरले हामीलाई आफ्नै हल दिनुभएको छ। के यो मानवको विचारभन्दा बाहिरको कुरा होइन र? हो, हामी हाम्रो परमेश्वरलाई जोरदार तालीले स्वागत गर्दछौँ। र यो दोस्रो सेसनमा म सञ्चालिका सेविका शोभा निरौलाको तर्फबाट मेरो सम्पूर्ण मिसन परिवार, इसाई नारी पुरुष एकता प्रार्थना समूह, साथै स्वतन्त्र विश्वव्यापी मण्डली परिवारको समग्रतामा आजको विशेष हाम्रो सभामुख, हाम्रो संस्थापक प्रमुख डाक्टर रेभरेन्ड अन्तर्राष्ट्रिय वक्ता आदरणीय गुरुबा पास्टर चेत बहादुर खरेल, आमा सीता गुरुआमा, त्यसरी नै हाम्रो इसाई नारी पुरुष एकता प्रार्थना समूहकी अध्यक्ष आमा किरण तामाङ लगायत स्वतन्त्र विश्वव्यापी मण्डली कमिटी मेम्बर र हामी यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, त्यसरी नै मण्डलीबाट उपस्थित मैले आदर गर्नुपर्ने हजुरहरू सम्पूर्णमा एकसाथ ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह। मलाई माइक समातेर जय मसीह र हालेलुया भन्न नपाउँदा एक किसिमको साह्रै गाह्रो भएको थियो अनि आजको छुटकाराको दिन मेरो निम्ति एकदम आशिषको दिन परमेश्वरले दिनुभएको छ है। हामी परमेश्वरमा एकदमै आनन्दित छौँ। आज हामीलाई परमेश्वरले भवन दिनुभयो र भवनमा यो आजको दोस्रो सेसनलाई अगाडि बढाउनुभन्दा पहिला फेरि पनि परमेश्वरले हामीलाई एउटा शक्तिशाली वचन दिनुभयो, जुन वचनलाई घोषणा गरेको कारण आजका शताब्दीका प्रेरितहरू तपाईँ अनि म फेरि पनि एउटै मनको भइकन एउटै आत्मा र प्रेममा पवित्र आत्मामा सहभागी हुन पाएका छौँ। म सर यहाँ पाठ गर्नेछु प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 पद। हालेलुया! हामी सबैलाई कण्ठस्थै छ। प्रेरितहरूको विश्वासको सङ्गति हामी पाउँदछौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। त्यो सङ्ख्या र आशिषको गुणात्मक हामी हौँ, तपाईँ अनि म हौँ। आज यो नयाँ भवन हो। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ है। आजका सभापति हाम्रो प्रमुख हाम्रो आदरणीय गुरुबाको जीवन गवाहलाई हेर्दै जान्छौँ भने हामी उहाँको जीवनको कठिनाई, विश्वासको चुनौतीपूर्ण स्टेपहरूलाई हामी सुन्दै थियौँ। हरेक पटक हामी थाहा गर्दछौँ परमेश्वरको निम्ति जति कुरा उहाँले गुमाउनु भयो, सहनुभयो, परमेश्वरले त्योभन्दा सातौँ गुणा बढी हामी बाइबलमा पाउँछौँ, 30 गुणा, 70 गुणा, 100 गुणा बढी है। आज यो फल अनुसार तपाईँ र म सहभागी हुन पाएका छौँ। अनि प्रेरितहरू जब एउटै मनको भइकन एकसाथ सङ्गतिमा लाग्छौँ, अघि भन्दै हुनुहुन्थ्यो परमेश्वरले यो भवन तपाईँ र मलाई किन दिनुभयो? अझ नयाँ आश्चर्य कर्मका साथ राष्ट्रका शासक मात्र नभएर राष्ट्र परिवर्तनको निम्ति। हालेलुया! अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो एकताको प्रार्थनाले ल्याउँदछ। प्रेरितको पुस्तक 2 अध्यायको 42 पददेखि 47लाई मनन गर्दै आजको असल दिन, प्रेरित छुटकाराको दिन, पवित्र आत्मामा साँचो पश्चाताप र अभिषेकको दिन, परमेश्वरले आज हामीलाई यो नयाँ भवनमा एकसाथ जतिलाई जोड्नुभयो, जति आउन सक्नु भएन, आउनुहोस् हामी फेरि पनि सेवालाई खलबल नगरिकन इसाई नारी प्रार्थना समूहकी अध्यक्ष प्रार्थनाकी योद्धा आमा किरण तामाङलाई हामी बाँकी समय दिनेछौँ। उहाँले छोटो पश्चातापका साथ सुरुको प्रार्थना गरिदिनुहुनेछ र हामी यो दोस्रो सेक्सनलाई अगाडि बढाउनेछौँ। आदरणीय आमा किरण तामाङलाई हामी ताली बजाउँदै बाँकी समय दिनेछौँ।
हालेलुया। खुसी हुनुहुन्छ? आमेन। हामी खुसीको परिवार अनि आशिषको परिवारहरू हौँ। सर्वप्रथम हाम्रो परमेश्वरलाई हामी तालीका साथ धन्यवाद दिनेछौँ र स्वतन्त्र विश्वव्यापी मण्डली लगायत वि. नि. प्र. सेवकाई मिसन सम्पूर्ण समग्रमा आदरणीय प्रभुका दास दासी, प्रभुका जन, प्रभुका छोराछोरी सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। प्रभुको महिमा भएको होस्। आउनुहोस्, हामीलाई ठुलो हल दिनुभयो। धेरै दुःख कष्ट बावजुद हामीले यो हल पाएका छौँ। हामीलाई आजको दिन असलको दिन दिनुभयो। आज 2 वर्षसम्म नभेटेको मेरो आदरणीय दाजुभाइ, मेरो प्रिय दिदीबहिनीहरू हामीले भेट्ने मौका पाएका छौँ। हाम्रो छोराछोरी हामीले भेट्ने मौका पाएका छौँ। हालेलुया। यो प्रियहरू परमेश्वरको सुन्दर योजना हो। हालेलुया। परमेश्वरको योजना आज हामीमा राखिदिनु भयो। त्यसै कारण हामीले यसरी प्रभुको महिमा गर्ने मौका र अवसर पाएका छौँ। हाम्रो दुईटा सेवा सकिएको छ। अब हामी सधैँ दैनिक गरिरहेको शुक्रबारको सेवा हामीलाई असल दिन दिनुभएको छ। हामी असल यो दिन फेरि पनि प्रभुको उपस्थितिमा हामी जानेछौँ। हामी पास्टर, एल्डर, डिकन, डिकनेस, प्रभुका दास दासी, प्रभुका जन छोराछोरी, प्रचारक, हामी सेवा गर्ने सेवक सेविकाहरू, हामी जति पनि प्रभुका सन्त जनहरू छौँ, आज परमेश्वरले हामीलाई दिनुभएको यो पवित्र वेदीमा प्रवेश गरेका छौँ। साँच्चै हामी कस्तो छौँ त? प्रभुको दृष्टिमा हामी असल छौँ, प्रभुको दृष्टिमा हामी इमान्दार छौँ, प्रभुको दृष्टिमा हामी पारदर्शी छौँ, प्रभुको दृष्टिमा हामी आज्ञाकारी छौँ। आउनुहोस्, हामीले आफैलाई एकछिन जाँचौँ, मनन गरौँ। हामी आँखा बन्द गर्नेछौँ प्रियहरू, हामी सबैजना आउनुहोस्। हालेलुया। साँच्चै भन्नुपर्दाखेरि प्रियहरू, प्रभुका ठुला ठुला दासहरूद्वारा पनि हामीले पाइरहेका छौँ, पश्चाताप गर्नु आवश्यक छैन, रोइरहनु आवश्यक छैन, उपवास बसिरहनु आवश्यक छैन। किन उपवास बसिरहनु पर्यो, किन रुनु पर्यो? हाम्रो आँसु पुछिसक्नु भएको छ। हाम्रो रगतले हामीलाई धोइकन पखाइकन हामीलाई शुद्ध र पवित्र बनाइसक्नु भएको छ। हामी पवित्र जाति राजगिरी पुजारीहरू हो, हामी शुद्ध भइसकेका छौँ भन्ने कुराहरू हामी पाउँदछौँ प्रियहरू। कति कुराहरूमा हामीले प्रभुलाई ग्रहण गरेका छौँ, हामीले बप्तिस्मा लिएका छौँ, हामीले प्रभुभोज लिइरहेका छौँ। हामी रोइरहनु पर्ने आवश्यक छैन, हामी पवित्र जातिहरू हौँ। आउनुहोस्, हामी आफैले आफैलाई जाँचौँ, हामी कस्तो छौँ। हामी 2 वर्षको अवधिभरि, 2.5 वर्ष भयो, यो 2.5 वर्षको अवधिभरि हाम्रो जीवन कस्तो छ, कसरी बितायौँ? घर परिवारमा प्रार्थनाको वेदी छ, घर परिवारमा पश्चातापको वेदी छ, घर परिवारमा हामी प्रार्थना गरी प्रभु नजिक गएका छौँ। आउनुहोस्, हामी आफैले आफैलाई जाँचौँ प्रियहरू। हालेलुया। हो, हाम्रो पाप त क्षमा भइसकेको छ, हामीले बप्तिस्मा लिएका छौँ, हामीले प्रभुभोज लिइरहेका छौँ, हामीले सातौँ पुस्तासम्म गरेका पापहरू क्षमा पाएका छौँ। तर प्रियहरू, अहिलेको समयमा जानी जानिकन प्रभु येशू ख्रीष्टलाई अझै पनि क्रुसमा टङ्ग्याइरहेका छौँ। ओ प्रभु, हालेलुया। हामीले अझै क्रुसमा टङ्ग्याइरहेका छौँ। हाम्रो हिँडाइ बोलीचालीले, हाम्रो रहन सहनले, हाम्रो आचरण स्वभावले, हाम्रो बानी व्यवहारहरूले प्रभु हामीले हजुरलाई क्रुसमा टङ्ग्याइरहेका छौँ। प्रभु, आज हामी उपस्थिति, हजुरको उपस्थितिमा आएका छौँ। प्रभु, यो पवित्र वेदी, वरदान र अभिषेक भएको वेदी, पवित्र आत्मा हजुरले चलाउनु भएको वेदी हो। यो वेदीमा आगोको धुनी छ।
दाजु आइसक्नु भएको छ, हामी उहाँलाई साथ फेरि पनि जोरदार ताली बजाउनेछौँ। र तपाईँ र मेरो
सर्वप्रथम त महान अति उच्चमा विराजमान हुनुहुने हाम्रा महान परमेश्वरलाई हृदयदेखि धन्यवाद भन्दछु। धन्यवाद। आज म परमेश्वरले दिनुभएको हिजोसम्म गीतहरू त मैले धेरै दिनुभएको छ। हिजोसम्म मलाई के गाउने कसो गर्ने भनेर मलाई निकै उ भएको थिएँ, तर परमेश्वरले अरू सबै छोडेर छोरा आज सुसमाचारको गीत तैँले गाउनु पर्ने हुन्छ भन्नुभएको छ। उक्त गीत म गाउन गइरहेको छु। जीवन दिने येशू हुन्, येशू बाहेक कुन छ? एकचोटि परमेश्वरलाई हृदयदेखि जोरदार ताली दिनुहोस्। हे येशू प्रभु, ताली दिनुहोस्, ताली ताली, जोरदार ताली है। यहोवा रफा, अल्फा ओमेगा। येशू राजा धन्यवाद। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। जीवन दिने येशू, येशू बाहेक कुन छ? येशू बाहेक कोही नि छैन, उनैसँग व्यथाको ज्यानै दिनु पर्दैन, सोच बदले हुन्छ। हे घरै त्याग्नु पर्दैन, मन बदले हुन्छ। जीवन दिने येशू, येशू बाहेक हुन्छ। चाहे 33 कोटी भन, चाहे मुस्लिम बुद्धिस्ट भन, सृष्टिकर्ता एउटै हो, ख्रीष्टलाई सम्झे हुन्छ। चङ्गाइ दिने येशू, येशू बाहेक हुन्छ। ख्रीष्टले जस्तो पवित्र रगत कसले बगाएको छ? कोर्राको चोट काँडे मुकुट कसले लगाएको छ? मूर्ति पूजी केही हुँदैन हृदय तोडिएर, सबै समान देख्छौ तिमीले बल्ल त्यतिखेर, सबै समान देख्छौ तिमीले बल्ल त्यतिखेर। जीवन दिने येशू नै हुन्, येशू बाहेक कुन छ? हो येशू, येशू, ला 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 येशू, येशू। धन्यवाद। पवित्र आत्माको आशीर्वाद होस्, धन्यवाद भएको होस्।
यो समय हामीले अघि नै सम्बोधन गरिसकेका छौँ स्पेसल गीतको लागि। दाजु दीपक अगाडि आएर आफ्नो गीत राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। र यो लगत्तै स्वतन्त्र विश्वव्यापी मण्डलीका नानीहरूले तपाईँ र मेरो खुसीको उमङ्गमा अझ उमङ्गित हुँदै उहाँहरूले आफ्नो कलालाई प्रस्तुत गर्दै हुनुहुन्छ र डान्स ग्रुपलाई तयार भइदिनु हुन अनुरोध गर्दै बाँकी समय म उहाँको स्पेसल गीतमा जानेछौँ। हामी ताली बजाउनेछौँ।
प्ले गरिदिनु होला हजुर। हो है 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 है, ल नाच्नुहोस् है, नाच्नुहोस् है, नाच्नुहोस्। प्रभु यीशु जन्मेको दिन स्वर्गबाट स्वर्गदूत यस धरतीमा आए। प्रभु यीशु जन्मेको दिन इम्मानुएल जन्मेको खबर पाए। प्रभु यीशु जन्मेको दिन आऊ आनन्दले नाचौँ है एकछिन। प्रभु यीशु जन्मेको दिन आऊ आनन्दले नाचौँ है एकछिन।
ताली! नाचो नाचो नाचो।
लौ है दिदी नाचिदेऊ है येशूको नाउँमा, लौ है दिदी नाचिदेऊ है येशूको नाउँमा, कम्मर भाँचिदेऊ है, कम्मर भाँचिदेऊ है।
ताली नै आएन।
हाम्रो इतिहासलाई पल्टाएर पक्कै पनि हेर्नेछौँ। अति अघि हामीले एल्डर बाबाबाट कति कुरा थाहा गरिसक्यो भने कति कुरा म आफैले पनि हाम्रो कठिनाइको स्टेपलाई यहाँ सेयर गर्दै थिएँ। आज हामीले नयाँ भवन पाएर यति धेरै है मायाको ढुकढुकीलाई महसुस गर्दै रमाइ त रहेका छौँ, तर हिजो रोएको स्टेपलाई हामी छोटो सम्झना गर्दै परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो यसै मण्डलीकी आदरणीय गुरुआमा हुनुहुन्छ सीता खरेल, उहाँले आएर आफ्नो छोटो मन्तव्य है, आज हामी खुसीमा छौँ, मण्डली परिवार रमावट गर्दैछ, बाहिर मासु खाना पाकिरहेको छ, तर त्यसको पछाडिको इतिहासलाई लिएर छोटो धन्यवाद दिन उहाँ आउनुहुँदैछ। आमालाई हामी जोरदो तालीले स्टेजमा निम्त्याउनेछौँ।
हुन्छ, ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन साथै जय मसीह। उपस्थिति जति पनि हुनुहुन्छ प्रभुको छोराछोरी, प्रभुको जनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज हामी अत्यन्तै खुसी छौँ, किनकि जब म यो हलमा प्रवेश गर्दै थिएँ है उहाँको वेदीमा, अनि मेरो आँखाबाट आँसु थामिएन, किनकि यो चाहिँ खुसीको आँसु, एकदमै खुसीको आँसु। विगतको दिनहरूमा हामीलाई यो मिसन जन्मिँदा, मण्डली जन्मिँदा, आफ्नो भवन नहुँदा हामी कसरी बाँधिएर सेवकाई गरेका थियौँ। हामी सुतेको कोठाबाट वि. नि. प्र. मिसन जन्मिएको है। अनि साँच्चै नै सुतेको हामी दुईटा कोठा मात्रै थियो। अनि परमेश्वरले पास्टर बुवालाई दर्शन दिनुभयो। अनि यो जुन चङ्गाइको वरदान उहाँलाई परमेश्वरले दिनुभयो, अनि उहाँ रातभरि बसेर होल नाइट प्रार्थना गर्नुहुन्थ्यो है एक्लै। अनि म दिनभरि काम गर्थेँ, अनि म थाकेर आउँथेँ, अनि म कतिखेर मलाई एकदमै गाह्रो पनि हुन्थ्यो। त्यस्तो अवस्थामा परमेश्वरले हामीलाई कोठाबाट 1700को कोठा दिनुभयो है, अर्को कोठा दिनुभयो। त्यहाँपछि हामीलाई 2000को कोठा दिनुभयो परमेश्वरले। अनि त्यहाँपछि परमेश्वरले हामीलाई साँच्चै नै अर्को हल दिनुभयो 30-35 हजारको। त्यहाँपछि परमेश्वरले हामीलाई आफ्नै यो भवन दिनुभएको छ। आमेन। अनि यसको श्रेय चाहिँ म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरू जति पनि हाम्रो इसाई नारी हुनुहुन्छ, इसाई प्रार्थनाको पुरुष हाम्रो दाजुभाइहरू हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो मुठी खोलेर तपाईँहरूले सहयोग गर्नुभएको छ। अनि यही भेटी लगानी भएको छ। आज परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो भेटी कहीँ पनि खेर गएको छैन। अनि वि. नि. प्र. मिसनको भेटी हामीले धेरै सुसमाचारमा, चङ्गाई सेवामा प्लस यो भवनमा पनि लगानी गरेका छौँ। अनि स्वतन्त्र विश्वव्यापी मण्डलीको भेटी पनि हामीले यहाँ धेरै लगानी गरेका छौँ। परमेश्वरलाई धेरै महिमा भएको होस्। तपाईँहरू यो नसम्झिनु कि विनिप्रले चाहिँ तपाईँहरूलाई बिर्सिन्छ भनेर। विनिप्रले चाहिँ तपाईँहरूलाई चाहिँ वि. नि. प्र. हाम्रो जति पनि फुल टाइमरहरू हुनुहुन्छ, हाम्रो साँच्चै नै कमिटी हुनुहुन्छ, स्वतन्त्र विश्वव्यापी मण्डलीको कमिटी हुनुहुन्छ, तपाईँहरूलाई 24 घन्टा प्रार्थनाको विषय राखेर तपाईँहरूको लागि यो प्राणघातक रोगदेखि नै प्रभुले सुरक्षा दिनुभएको होस् भनेर हामीले निरन्तर प्रार्थना गरेका थियौँ। आमेन। त्यही भएर हामी यसरी भेट्न पाएका छौँ। यसरी उहाँको महिमा गर्नलाई, उहाँको साँच्ची नै आराधना हलमा, आफ्नै हलमा परमेश्वरले हामीलाई यसरी भेला गराउनु भएको छ। तपाईँले कहिले पनि नसम्झिनु विनिप्रले माया मार्यो भनेर। तपाईँहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, गरिरहन्छौँ। तपाईँहरूले एकदमै धेरै सहायता गर्नुभएको कारणले आज हामीले स्वतन्त्र तरिकाले आफ्नै हलमा परमेश्वरको महिमा गर्न पाएका छौँ। मैले सुरुदेखि भने त मलाई भोलि बिहानसम्म लाग्छ है यो मिसनको साँच्चै नै गवाईहरू एकदमै लामो छ। मैले एकदमै छोटो समय नभएको कारणले एकदम छोटो समय मैले बोलेँ। हुन्छ, यो समय दिनुभएको लागि हाम्रो छोरी सञ्चालिकालाई धेरै धन्यवाद। अनि हाम्रो यहाँ जति पनि उपस्थिति हुनुहुन्छ, आजको यो भवन उद्घाटनलाई साँच्चै नै एकदमै आशिषमय बनाउन आउनुभएको जति पनि प्रभुको जनहरू हुन्छ, तपाईँलाई हृदयदेखि धन्यवाद। जय मसीह।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो स्वतन्त्र विश्वव्यापी मण्डली र वि. नि. प्र. ईसाई नारी प्रातको टिमको तर्फबाट र मेरो तर्फबाट सबैजनालाई उपस्थिति भइदिनु भएको लागि धेरै धेरै धन्यवाद। र त्यसैले अब केही कुराहरू म तपाईँहरूलाई बताउँछु। हाम्रो स्वतन्त्र विश्वव्यापी मण्डली वि. नि. प्र. प. इसाई नारी प्रातका टिमका हाम्रा पदाधिकारीहरू हुनुहुन्छ यहाँ विभिन्न तह तहका, र उहाँहरूलाई यत्रो वर्षसम्म लकडाउनको समयमा पनि हामीले केही सहयोग गर्न नसके तापनि उहाँहरू समर्पणता लागिरहनुभयो। र हाम्रो वि. नि. प्र. प. सेवकाई मिसनका बोर्ड कमिटीहरूलाई विशेष हामी धन्यवाद केही उपहार दिएर हामी स्वागत गर्नेछौँ। र वि. नि. प्र. प. सेवकाईका उपाध्यक्ष श्याम सखर र हाम्रो उहाँकै श्रीमती हाम्रो नम्रतालाई हामी अगाडि उपस्थिति गराउनेछौँ। र स्वतन्त्र विश्वव्यापी मण्डलीको गुरुआमा सीता खरेलले त्यहाँ दोस्रोलाई अडाएर अथवा खदा ओढाएर अनि उहाँले उपहार दिनुहुनेछ। ताली बजाएर अनि परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, ठुला ठुला काम होस् र वि. नि. प्र. सेवकाई